हामी काठमाडौँबाट हेटौँडा गयौँ र अब हेटौँडाबाट हामी जाँदैछौँ मकवानपुर गढी, जुन चाहिँ पृथ्वीनारायण शाहको ससुराली हो। र यो अहिलेसम्म त भत्किसकेको छ, तर कस्तो चाहिँ छ त अहिलेको कन्डिसन हेर्न जाँदैछौँ हामी मकवानपुर गढीमा। So let's go guys.
कस्तो लागिरहेको छ त यहाँ?
यहाँ एकदम रमाइलो यस्तो सफा मन्दिर है, काठमाडौँमा छैन नि यस्तो मन्दिर।
मन्दिर होइन यो,
ए दरबार।
दरबार अलिक पर होला यो गढी।
अनि त्यहाँ हेर्नुहोस् भ्यूहरू क्या दामी देखिन्छ। अब यहाँ टक्क लाएर अघि भर्खर हामीले देख्यौँ नि होइन सनराइज। अनि कस्तो लागिरहेछ यो ठाउँ एरिया?
झकास। अब यो बाटो धेरैचोटि ओहोरदोहोर गऱ्यो होइन, तर पहिलोचोटि आएको।
हजुर, पहिलोचोटि आउनुभयो।
गढी होइन त दाइ, के भन्नु दरबारै हो।
ऐतिहासिक गढी दरबार,
गढी दरबार, मकवानपुर गढी।
धन्यवाद धन्यवाद दाइ।
मकवानपुर गढी दरबार।
मकवानपुर गढी दरबारमा छौँ अहिले हामी।
अनि तब यसमा थाहा छैन, पृथ्वीनारायण शाहले यसलाई एट्याक गर्न खोजेको थियो नि त, नसकेको भएर यहाँको अनि सँग चाहिँ छोरीसँग, राजाको छोरीसँग चाहिँ बिहे गरेको हो क्या।
काठमाडौँलाई पनि जित्न नसकेर अनि नाका बन्द गर्नलाई यो यसलाई पनि जित्न नसकेर सँग बिहे गरेर ससुराली बनाएर फेरि आक्रमण
पछि के अनि बन्दी बनाएर गरेको कि त्यो?
राज्य कब्जा गर्नु थियो होइन। अनि त्यसपछि उसले चाहिँ ससुराली बिहे गरिसके पछाडि ससुरालीमा बस्यो।
हजुर।
यहाँको शक्ति कमजोर भएको बेलामा चाहिँ कतिखेर भन्दाखेरि असार 15 गते अनि दही चिउरा खाने रोपाइँ पनि गर्ने भनेर तल चाहिँ एक्ली खेत भन्ने ठाउँमा चाहिँ राजाको खेत थियो अरे।
ए ए
अनि त्यतिखेर चाहिँ आदि सेनासहित राजा रानी पनि जाने बेला भएको गरेर यहाँको शक्ति चाहिँ कमजोर भएन।
ए
त्यतिखेर चाहिँ अनि आक्रमण गर्यो।
ए आक्रमण बिहे गरेर अनि आक्रमण गरेको
त्यसरी राज्य लिनु थियो उसको, बिहे गर्नु मात्रै थियो,
एकीकरण गर्नुपर्ने थियो नि त। अनि एकीकरण गर्न
बिहेमा पनि एउटा स्वार्थ थियो।
स्वार्थ थियो उसको चाहिँ। किनभने काठमाडौँ, भक्तपुर, ललितपुरलाई क्याप्चर गर्न नसकेर अनि त्यसपछि चाहिँ उसले चाहिँ अब यो नाका यसले गर्नुपर्ने
पहिलो सुरु चाहिँ
किनभने सबसे गाह्रो चाहिँ यसलाई थियो नि त कब्जा गर्नलाई, काठमाडौँहरू भन्नुभन्दा पहिला सुरु।
चाहिँ किन भन्दाखेरि यो यो
अनि यसलाई कब्जा गर्नलाई चाहिँ नि त्यो बिहे गरेर अनि कब्जा गरेको।
बिहे गरेर
त्यस्तो रहेछ।
यो नाका चाहिँ तपाईँको काठमाडौँमा रासन पान लाने नाका रहेछ नि त।
ए यही
अनि यो नाका बन्द
यो पुरानो सबसे
पुरानो पहिला
त्यस्तो रहेछ।
भीमफेदीभन्दा पुरानो खास
पुरानो त्यो चाहिँ।
त्यस्तो रहेछ
भीमफेदीबाट चाहिँ पछि सुरुवात भएको हो त्यो केबल कारबाट चाहिँ।
पछि त्यो चाहिँ पछि।
घिर्लिङ। ल धन्यवाद।
नमस्ते, अहिले हामी चाहिँ मकवानपुर गढीमा छौँ अनि हामी मकवानपुरको दरबार छिर्दैछौँ। अब यो ठाउँको बारेमा त खासै भन्नै नपर्ला। यो ठाउँ चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गर्नको लागि इन्डाइरेक्ट गेम खेल्नुभयो। उहाँले चाहिँ यहाँको राजाको छोरी प्रिन्सेससँग बिहे गरेर यहाँ बिस्तारै कब्जा गर्नुभयो।
त्यो कब्जा गर्नको लागि चाहिँ उहाँले चाहिँ खास बिहे गर्नुभयो होइन यहाँको राजाको छोरीसँग। अनि बिहे गर्ने क्रममा चाहिँ अब यहाँनिर के भएको थियो भन्दाखेरि तलपट्टि एक्ली खेत भन्ने छ क्या, जुन चाहिँ राजा रानीको चाहिँ खेतहरू जस्तो थियो असारको बेला, जस्तै असार टाइम त्यस्तै त्यस्तै। अब त्यो मैले पनि खासै बढी रिसर्च चाहिँ गरेको छुइनँ। त्यो रिसर्च गर्दा अनुसार चाहिँ असारको टाइममा चाहिँ खेती गर्नलाई चाहिँ अब सबै यहाँको सेनाहरू चाहिँ आदि सेनाहरू चाहिँ त्यो एक्ली खेत भनेको उता परपट्टि होइन खेतमा चाहिँ गएर धान रोपाइँ गर्दाखेरि चाहिँ यहाँ आदि सेना त कम भयो नि त। अनि त्यति बेला चाहिँ उहाँले अनि कम भएको बेला, शक्ति पावर कम भएको बेला चाहिँ त्यतिखेर चाहिँ यहाँनिर एट्याक गर्नुभएको थियो क्या।
एट्याक गर्नुभएको थियो।
अनि एट्याक गरेर चाहिँ यहाँनिर कब्जा गर्नुभयो।
1779मा नरभूपाल शाहको मृत्यु हुन्छ र त्यसपछि पृथ्वीनारायण शाह गोर्खाको राजा हुन्छन्। उनको काठमाडौँ, ललितपुर र भक्तपुर एकीकरण गर्ने इच्छा अझै बढ्दै जान्छ। उनले नुवाकोटमा अट्याक गर्छन् र हार्छन् र त्यसपछि उनले आफ्नो योद्धाहरूलाई राम्रोसँग ट्रेन गराउँछन् र त्यसपछि आफ्नो हतियारहरूलाई पनि अपग्रेड गर्छन्। त्यसपछि उनले फेरि नुवाकोटमा अट्याक गर्छन् र उनले जित्छन्। अनि बिना प्लानिङका साथ उनले कृतिपुरमा अट्याक गर्छन् र एकदम विश्वासिलो पात्र काजी कालु पाण्डेलाई गुमाउँछन् 400 सैनिकका साथ। उनले अर्को प्लान बनाउँछन् मकवानपुर आफ्नो बनाउने। 1794मै उनले मकवानपुरकी राजकुमारी इन्द्रदेवीसँग बिहे गरेका रहेछन्। तर मकवानपुरका राजाले गरिब राज्यमा अहिले नै छोरी नपठाउने भनेर पृथ्वीनारायण शाहलाई रित्तो हात फर्काइदिएछन्। उनको अब मकवानपुर एकीकरण गर्नुपर्ने दुईटा कारण थिए, एउटा काठमाडौँ हात पार्न र अर्को पहिलेको बेइज्जतीको बदला तिर्न। पृथ्वीनारायण शाहले 1819 भदौ 9 गते मकवानपुरमा अट्याक गर्छन् र यो युद्ध 9 घन्टासम्म लगातार चल्छ र पृथ्वीनारायण शाहले यो युद्ध जित्छन् र मकवानपुरले हार्छ।
यो युद्धमा 400 भन्दा बढी व्यक्तिको मृत्यु भएको थियो। मूर्ति चाहिँ त्यसो भए पृथ्वीनारायण शाहको छ कि के छ?
अब खोइ हेर्नै पर्छ, एक्ज्याक्टली मलाई पनि थाहा छैन होइन।
हजुर।
रेनोभेसन त भएको छ होइन, अब कतिको रेनोभेसन भएको छ अब थाहा छैन। त्यहाँनिर एउटा यहाँनिर सबभन्दा ठुलो जेल पनि छ क्या, जुन कैदीहरूलाई चाहिँ तलपट्टि चाहिँ कब्जा राखिन्थ्यो क्या, त्यो जेल छ होला त्यहाँ अझै पनि छ होला होइन।
दरबार त ए
तलपट्टि खोल्चा टाइपको जस्तो राखेर राख्ने गर्थ्यो क्या।
भनेपछि केही अपराध यताउति राजाको विरुद्ध काम गर्यो भने जेलमा हो नि त।
राजा जेलमा। यो रेनोभेटिङ भएर त अब जहाँसम्म लाग्छ यो पृथ्वीनारायण शाहको जस्तो लागिरहेको मलाई होइन, पृथ्वीनारायण शाहको जस्तो लागिरहेको मलाई यो पनि मुटी यस्तो भयो।
यस्तो भनेपछि यस्तो हुन्थ्यो, यस्तो होला सायद, अट्याक होइन।
मूल दरबार जाने बाटो चाहिँ अझ उता छ क्या।
दरबार चाहिँ कुन चाहिँ हो ठ्याक्कै?
दरबार यही हो, भत्किएको हो नि सबै दरबार यो हो।
ए हो भत्किया हो 72 सालमै कि अगाडि नै?
त्यो चाहिँ थाहा भएन, त्यो चाहिँ थाहा भएन, त्यो चाहिँ फुल्ली रिसर्च चाहिँ गरिनँ मैले यहाँको बारेमा चाहिँ।
हजुर।
रिसर्च गर्दाखेरि चाहिँ अब त्यो पाएँ अलिअलि।
त्यो पार्कहरू नि राम्रो रहेछ है, मान्छेहरू बस्न मिल्ने।
किन भन्दाखेरि अब काठमाडौँ र भक्तपुरलाई चाहिँ हामीले के अरे पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गर्नुपर्ने थियो नि त। अनि मेन सोर्स भनेको यहाँबाट जान्थ्यो के अरे फुडिङहरू होइन, अन्न एक्सपोर्ट गर्ने
मेन एक्सपोर्ट गर्ने ठाउँ चाहिँ ए इम्पोर्ट, सरी, नेपालमा इम्पोर्ट गर्ने चिज चाहिँ यही एरिया भयो।
यहाँ यही भयो। अनि तर एक्सपोर्ट गर्थ्यो नि, काठमाडौँमा एक्सपोर्ट गर्थ्यो नि त यहाँबाट, त्यही भएर
काठमाडौँमा। यहाँबाट एक्सपोर्ट गर्थ्यो काठमाडौँमा भनेपछि।
यो चाहिँ दरबार हो नि त।
अनि त्यो पछि चाहिँ हामी पुरा मकवानपुर गढी घुम्न थाल्यौँ है। यहाँबाट चारैतिर पनि एकदम रमाइलो देख्ने ठाउँ रहेछ है, एकदम पिसफुल। बिहान बिहान एक्सर्साइज गर्नलाई यहाँ आउन एकदम राम्रो ठाउँ छ। मलाई गुम्बाहरू चाहिँ फेरि लास्टै मनपर्छ है। अब त्यहाँ जान चाहिँ पाइनँ म खासै है, तर पनि टाढाबाट हेर्दा नि कस्तो एउटा पिसफुल भाइब हुन्छ नि, एउटा आनन्दको टाइपको फिलिङ्सहरू आइरहेको थियो। वरिपरि घुम्दा घुम्दा हामी मकवानपुर गढीको गेटमा पुग्यौँ। अनि त्यसपछि जुत्ताहरू खोलेर हामी मन्दिरभित्र पस्यौँ। यो खुट्टाहरू राजाहरूले छुवाथ्यो होला, मैले छुन पाएँ। नेपालको झन्डा पनि रहेछ पछाडि है। यो चाहिँ कैदीहरूलाई जिउँदै राख्ने एउटा जेल जस्तो रहेछ होइन। यो चाहिँ खाल्टो छ, गहिरो छ, यहाँभित्र चाहिँ जिउँदै मान्छेलाई त्यहाँ फालिदिन्थ्यो अरे कि। र त्यसपछि हामी फोटो खिचेर त्यहाँबाट निस्क्यौँ।
देखिरहेको छ नि। त्यो भनेको मतलब यो चाहिँ अझ पनि यसमा यस्तो खालकै थियो कि तलपट्टि थियो कि यो अझ उठाएको होइन यो खास तल थियो कि तल हुँदाखेरि चाहिँ यस्तो भएको भएर चाहिँ
भनेपछि माथि ताक्नलाई गाह्रो हुन्थ्यो।
माथि ताक्न गाह्रो हुन्थ्यो, प्लस चढ्न पनि सकिन्थेन नि त, एट्याक हान्ने चान्सै थिएन।
ब्लाइन्ड स्पट।
कि त उताबाट स्नाइपर नाप्नु पर्ने, त्यो बेला स्नाइपर थिएन होइन, चान्सै थिएन नि त। अब त्यति बेला त मेन भनेको हामीसँग ढाल र खुकुरी हुन्थ्यो नि त, खुकुरी ढाल मात्र हुन्थ्यो।
मेन कुनै कुनै भनेको तोप हो नि, ढुकुरहरू टन्नै आउने रहेछ क्या।
तोप त अब देखे त्यो त तोप त यस्तो साइड साइडमा राखिन्थ्यो नि, यो देखिरहेको छ नि, यो जुन यो माथि यस्तो भएको देखिरहेको छ नि, त्यसमा चाहिँ तोप बस्ने हो कि। दुईवटा तोप थियो नि त, दुईवटा तोपले त्यही त यहाँ त्यो तोपले चाहिँ त्यो गोर्खालीले चाहिँ गोर्खाली ट्रुप्सले चाहिँ एट्याक गर्दाखेरि चाहिँ 30जना उनीहरूको शक्तिशाली ट्रुप्स चाहिँ के भएको थियो, डेथ भएको थियो नि त।
ए र हामी त्यहाँबाट बिस्तारै ओह्रालो लाग्यौँ र त्यहाँबाट काठमाडौँतिर निस्क्यौँ।
अस्ति बनाउनु होला गाडी धेरै आएको छ।
अनि धेरै बेर जाममा कुरेपछि बल्ल बल्ल जाम खुल्यो अनि हामी त्यहाँबाट निस्क्यौँ। यो चाहिँ अनि फास्ट ट्र्याक है, यो चाहिँ अब बिस्तारै बन्दै जाँदैछ। यो बनेपछि चाहिँ काठमाडौँबाट हेटौँडासम्म चाहिँ मात्र 1 घन्टादेखि 1.5 घन्टाको टाइममा पुगिन्छ है। त्यत्रो टाइम ट्राभल गरेपछि हामी चाहिँ च्यासुर खोलामा आइपुग्यौँ। मलाई पनि त्यो खोला हेर्न मन लाग्यो अनि म चारैतिर हेर्नको लागि ओर्लिएँ। एकछिन बसेर मुखसुख धोएर हामी तलतिर लाग्यौँ। तलतिर जाम रहेछ, त्यही भएर हामी एकछिन पुलतिर रमाइलो गर्दै बस्यौँ, फोटोहरू नि एक दुईवटा खिच्यौँ। अनि एकछिनपछि जाम खुल्ला खुल्ला जस्तो भयो अनि हामी फेरि फर्क्यौँ। र हामी काठमाडौँतिर फर्किन थाल्यौँ। र हामी यसै गरी धुलो खाँदै काठमाडौँ पस्यौँ।